नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। एनबीटीभी मार्फत जोडिनुभएका सम्पूर्ण श्रोतावृन्दहरूमा म निमा तामाङको हार्दिक नमस्कार। आज म तपाईहरू सम्पूर्णलाई महासिद्ध नारोपाको जीवनी वाचन गरेर सुनाउन गइरहेकी छु। महासिद्ध नारोपाको जीवनी पुस्तकका बारेमा हाम्रो हातमा रहेको यो कृति कुनै साधारण जीवनी मात्र होइन, यो एक विलक्षण आध्यात्मिक यात्राको गहिरो अन्वेषण हो। महासिद्ध नारोपाको जीवनगाथा। भारतको नालन्दा विश्वविद्यालयका महापण्डितदेखि गुरु तिलोपाका कठोरतम परीक्षाहरूमा खारिएर परम सिद्धि प्राप्त गर्ने एक महान योगीसम्मको उहाँको अविस्मरणीय आरोहणलाई यस पुस्तकले जीवन्त रूपमा प्रस्तुत गर्दछ। नारोपा, जसको वास्तविक नाम अभयकृति थियो, उहाँ आफ्नै समयका एक बौद्धिक दिग्गज हुनुहुन्थ्यो। व्याकरण, तर्कशास्त्र, चिकित्सा र तन्त्रशास्त्रका ज्ञाता उहाँले नालन्दाको उत्तरी द्वारका प्रमुखको रूपमा अनगिन्ती वादविवादहरूमा अन्य दार्शनिकहरूलाई पराजित गर्नुभएको थियो। तर यस बौद्धिक ज्ञानको शिखरमा पुगेर पनि उहाँको मनमा एक गहिरो रिक्तता थियो। उहाँलाई अनुभूति भयो कि पुस्तकको ज्ञान मात्र परम सत्य होइन, वास्तविक बोधका लागि त एक जीवित गुरुको कृपा अपरिहार्य छ। यही आन्तरिक प्रेरणाबाट उहाँले आफ्नो प्रतिष्ठित पद, सम्पत्ति र गृहस्थ जीवन परित्याग गरी रहस्यमय गुरु तिलोपाको खोजीमा निस्कनुभयो। उहाँको यात्रा कठिनताले भरिएको थियो। वज्रयोगिनीका रहस्यमय दर्शनहरूदेखि लिएर तिलोपाका 12 महान तपस्याहरू, कठोर परीक्षाहरूसम्म नारोपाले अहमको प्रत्येक तहलाई जलाएर संसारप्रतिको आसक्तिलाई त्यागे र अज्ञानताको अन्धकारलाई चिर्दै गए। जल्दो आगोमा हाम फाल्ने, शरीरका टुक्राहरूले मण्डला बनाउने, जुकाले भरिएको कुण्डमा डुबुल्की मार्ने जस्ता कल्पनातीत परीक्षाहरूले उहाँलाई परम सत्यको अनुभूति गरायो। यस पुस्तकले नारोपाको बाल्यकालको शाही जीवन, एक महापण्डितका रूपमा उनको उदय, गुरु खोज्ने उनको अडिग सङ्कल्प, तिलोपासँगको अद्वितीय गुरु शिष्य सम्बन्ध, उनले भोगेका प्रत्येक पीडादायी परीक्षा र त्यसबाट प्राप्त गहन आध्यात्मिक बोधलाई विस्तृत रूपमा वर्णन गर्दछ। साथै उहाँका प्रमुख शिष्यहरू, विशेष गरी तिब्बतमा वज्रयान शिक्षा फैलाउने महान अनुवादक मारपा लोचावा र उहाँको महापरिनिर्वाणको मार्मिक विवरणले पाठकहरूलाई एक अविस्मरणीय अनुभव प्रदान गर्दछ। नारोपाको जीवनकथा केवल ऐतिहासिक घटनाहरूको सङ्कलन मात्र होइन, यो मानव चेतनाको असीम सम्भावनाको, गुरुभक्तिको अनुपम दृष्टान्त र आत्मरूपान्तरणको शाश्वत प्रेरणाको स्रोत हो। यो पुस्तक ती सबैका लागि हो जसले आध्यात्मिक मार्गमा लागेका चुनौतीहरूलाई बुझ्छ र परम सत्यको खोजीमा निडरतापूर्वक अगाडि बढ्न चाहन्छन्। नारोपाको यो जीवनगाथाले तपाईलाई ज्ञान र बोधको एक नयाँ आयाममा प्रवेश गराओस्। अध्याय 1, जन्म र प्रारम्भिक जीवन। हाम्रो ब्रह्माण्ड, जसलाई त्रिसहस्र सहलोक धातु भनिन्छ, त्यसमा 25 तहहरू छन्, एक अर्काको माथि, र यो आदिम बुद्धको हातमा रहेको छ। यसको 13औं तहमा 4 महाद्वीपहरू छन्, जसमध्ये सबैभन्दा राम्रो हाम्रो मानव संसार हो। यहाँ करिब 1 लाख सहरहरूको बीचमा श्रीनगरको सहरमा, जुन पूर्वी भारतको बङ्गाल जिल्लामा पर्छ, पृथ्वीमा उत्कृष्ट आनन्दका साधनहरू भएका राजाको दरबार थियो, त्यही नारोपाको जन्म भएको थियो। यस देशमा धेरै वर्गहरू थिए, राजपरिवार, कुलीन, ब्राह्मण, नागरिक, सामान्य मानिसहरू आदि। तिनीहरूमध्ये सबैभन्दा उत्कृष्ट पुरुष नारोपा एक प्रसिद्ध परिवारको केन्द्रीय स्तम्भ, माटोमा दृढ रूपमा जरा गाडेको रुख जस्तै शाक्य वंशको शाही वंशमा जन्मेका थिए। धेरै पहिले यही कल्पमा भए तापनि यो वंशको महासम्मतले गरेका थिए। उनको प्रत्यक्ष वंशका उत्तराधिकारीहरू राजा रोच, कल्याण, वरकल्याण, उपशोध, मूर्धज, चारु, उपचारु, चारुमन्त, सुजात, गौतम, इक्ष्वाकु, पुण्यजात, ईश्वरकृति, पुण्यशिखर, ज्ञानध्वज, पुण्यसिद्ध, पुण्यमङ्ग, पुण्यकृति र शान्तिवर्मन।
नारोपाका पिता महान राजा शान्तिवर्मन हुनुहुन्थ्यो। उहाँ सबै मुख्य र गौण शुभ लक्षणहरूले युक्त अति उत्तम चरित्रका तथा महान विवेकपूर्ण प्रज्ञा भएका हुनुहुन्थ्यो, जसका कारण कहिलेकाहीँ उहाँको शरीरबाट तेजिलो प्रकाश चम्किन्थ्यो। उहाँले महान राजा श्रीमतकृतिकी सुपुत्री श्रीमतीसँग विवाह गर्नुभयो, जसका सद्गुणहरू पूर्वजन्मका सुकर्मफल स्वरूप आर्जित थिए। उनीहरू दुवैले मिलेर आफ्ना प्रजालाई धर्मपूर्ण र सद्भावपूर्ण जीवन जिउनका लागि प्रोत्साहित गरिरहन्थे। समस्त शुभ अवसरहरूमा उपवास बस्नुका साथै प्रायश्चितका कार्यहरू गर्ने शाही दम्पतिले सधैँ परमपूज्य त्रिरत्नको आराधना गर्थे। उनीहरूले अकुशल कर्महरू पाप परित्याग गरी आफूलाई पुण्य कर्महरूमा मात्र समर्पित गरेका थिए। उनीहरूको एउटी मात्र सुपुत्री राजकुमारी श्रीज्ञाना थिइन्, तर सबै प्रयासका बावजुद पनि पुत्रलाभ नभएपछि उनीहरूले आफ्नो एकान्त साधनाबाट आध्यात्मिक गुरु यशोमतीलाई आमन्त्रण गरी उहाँलाई आफ्नो अलौकिक दृष्टिद्वारा पुत्रलाभ नहुनुको कारण पत्ता लगाउन आग्रह गरे। उनले घोषणा गरे, तिमीले त्रिरत्नमा शरण लिनुपर्छ र बुद्धले सत्य मार्ग देखाउनु भएकोले तिमीले बोधिचित्त विकास गर्नुपर्छ। म भन्छु, गुरु, इष्टदेवता, डाकिनीहरू र धर्मका संरक्षकहरूलाई प्रार्थना गर र भव्य भेटी चढाऊ। यसरी साँचो भक्ति र श्रद्धापूर्वक गर्दा तिमीले आफ्नो इच्छा प्राप्त गर्नेछौ। त्यसपछि उनी आफ्नो एकान्तमा फर्किन्। तसर्थ शाही दम्पतिले थुप्रै भव्य चैत्यहरू, गुम्बाहरू निर्माण गराए। जब उनीहरूले अत्यन्त श्रद्धा र भक्तिभावका साथ पूजा आराधना गरिरहेका थिए, महान नारोपाले पूर्व बुद्ध वा बोधिसत्वको रूपमा आफूलाई एकै जीवनकालमा पूर्ण बुद्धत्व प्राप्त गर्नका लागि एउटा विशेष मानवीय शरीरको आवश्यकता भएको सम्झेर आफ्नो शाही आमा श्रीमतीको गर्भमा प्रवेश गर्नुभयो। त्यसै रात महारानीले शून्यता र महासुखको अविभाज्यताको एक प्रज्वलित दर्शन अनुभव गरिन्, जसको प्रभावले सारा देश चम्किलो प्रकाशले उज्यालो भयो। भोलिपल्ट बिहान जब उनले आफ्नो पतिलाई सपनाको कुरा बताइन्, राजा अत्यन्तै खुसी हुँदै भने, तपाईको गर्भमा एउटा महान सत्वले अस्थायी रूपमा बास लिएको छ। त्यो त्रिरत्नको कृपाले एउटा श्रेष्ठ प्राणी बन्नेछ। यसरी शाही दम्पतिले शिशुको जन्म नहुँदासम्म त्रिरत्नलाई सबैभन्दा उत्तम भेटीहरू चढाउन जारी राखे। 9 महिनाको पहिलो 15 दिनको 10औं दिनको बिहानै, जुन अग्नि पुरुष ड्र्यागन वर्षको चौथो महिनामा पर्दथ्यो, विशाखा नक्षत्रको अधीनमा आकाशमा मेघगर्जनको आवाज गुन्जियो, पृथ्वीमा कम्पन भयो र प्रकाशका किरणहरूको चमत्कारी शुभ शकुन देखियो। जब शरीरमा सबै मुख्य र गौण शुभ लक्षणहरू सहितको पुत्रको जन्म भयो, गहिरो भक्तिभावमा डुबेका शाही दम्पतिले ब्राह्मण गुह्यमतीलाई बोलाए, जसले नवजात राजकुमारको निरीक्षण गरेपछि घोषणा गरे, वास्तवमै यो एउटा महान चमत्कार हो। यो परम श्रेष्ठ बालक शुद्धोदनको पुत्र जस्तै छ। यदि उहाँले धार्मिक जीवन अपनाउनु भएन भने उहाँ सम्पूर्ण पृथ्वीकै शासक हुनुहुनेछ। उहाँ राजकुमार सिद्धार्थ जस्तै हुनुहुनेछ। यसरी उहाँले भविष्यवाणी गर्नुभयो र धेरै आशीर्वादहरू दिँदै बालकको नाम समन्तभद्र राख्नुभयो। अध्याय 2, नालन्दामा पण्डित्य। बाल्यकालदेखि नै राजकुमारको मन तीक्ष्ण र प्रज्ञा विशाल थियो। उहाँमा साधारण बालबालिकाका कमी कमजोरीहरू थिएनन् र उहाँले बुद्ध धर्म सङ्घ प्रति आफ्नो विश्वास राख्नुहुन्थ्यो। उहाँमा अलौकिक दृष्टि भएकाले उहाँ कहिलेकाहीँ स्वतःस्फूर्त रूपमा आफ्ना पूर्वजन्मका घटनाहरू बताउनुहुन्थ्यो र भविष्यमा यस संसारमा आफूले यस्ता यस्ता गुणहरू प्राप्त गर्ने तथा यस्ता यस्ता कार्यहरू गर्ने कुरा पनि घोषणा गर्नुहुन्थ्यो। वास्तवमै उहाँ भविष्यवाणीहरूमा उल्लेख भए अनुसारका परम श्रेष्ठ सत्व महान प्राणीको रूपमा आउनुभएको थियो। उहाँका मातापिताले त्रिरत्नप्रतिको अगाध आस्था र गहिरो भक्तिभाव राख्ने भए तापनि उहाँहरूलाई आफ्नो एकमात्र पुत्रका कारण शाही वंशको निरन्तरतामा बाधा पुग्ने वा वंश नै समाप्त हुने चिन्ताले सताउँथ्यो। यसैकारण राजाले युवा राजकुमारलाई औपचारिक शिक्षा, विशेष गरी लेखपढको ज्ञानबाट टाढै राख्नका लागि अनेक प्रयास गरे। तथापि राजकुमारले गोप्य रूपमा अध्ययन गरे र आफ्नो स्वाभाविक प्रतिभाका कारण कुनै पनि कठिनाई बिना नै महान विद्वानका रूपमा स्थापित भए। उनको जीवन धर्मको विशुद्ध ज्योतिले मात्र प्रकाशित भएको हुनाले उनले विश्वका सबै भूभागमा व्यापक ख्याति प्राप्त गरे। नारोपा बुद्ध कुलका सदस्य हुनुभएकाले उहाँलाई धर्मभन्दा भिन्न कुनै कुराको अनुभूति नै भएन। 8 वर्षको कलिलो उमेरमा नै उहाँमा संसारप्रति स्वाभाविक वैराग्य उत्पन्न भयो र संसार अनित्य छ भन्ने कुराको गम्भीर बोध भयो। सधैँ सद्धर्मको चिन्तनमा लीन रहने भएकाले उनको आँखाबाट अक्सर श्रद्धा र करुणाका आँसु झर्थे। जहाँ कुनै परिचारकलाई देख्थे त्यहाँ उनले सबै नाशवान र चिरस्थायी हुँदैन भन्ने शिक्षा दिन्थे। यसरी धर्मको मार्गमा लाग्न प्रेरित गर्नेहरूप्रति उनले अत्यन्त आदरभाव प्रकट गर्थे। उनले कुशल कर्म गर्नेहरूलाई सधैँ पुरस्कृत गर्थे, तर जब कसैलाई अकुशल कर्म गरिरहेको देख्थे उनको हृदय दुःखले सङ्कुचित हुन्थ्यो। उनको मन पूर्ण रूपमा धर्ममा मात्र समर्पित भएकाले उनले आफ्ना मातापितालाई भने, धर्मको कल्याणका लागि म कश्मीर गएर त्यहाँ अध्ययन र साधना गर्छु। अनि उनले यस्तो गाथा गाए, परमपूज्य त्रिरत्नलाई नमन। यदि कुनै पनि कर्म धर्मसम्मत छैन भने त्यो दुःखको मूल बन्दछ। अत म यहाँ रहने छैन, बरु धर्मको कल्याणका लागि काश्मीर जानेछु। जब उनको आमाले उनलाई हृदयमा अँगालिन् र जान दिन मानिनन्, तब उनले पुनः यस्तो गाथा गाए, परम पूज्य त्रिरत्नलाई नमन। हे माता, आफ्नो पुत्रलाई नरोक्नुहोस्, उहाँलाई धर्ममा समर्पित गरिदिनुहोस्। हे माता, यद्यपि माता पिता ठुला उपकारी हुन्, तर जब उहाँहरूको कर्म धर्मसम्मत हुँदैन तब संसार चक्र भवचक्र निरन्तर चलिरहन्छ। मानव शरीर प्राप्त गर्न साँच्चै दुर्लभ छ। अत धर्मको मार्ग नअपनाउनु मेरा लागि ठुलो कष्टको कारण बन्दछ। यदि तपाई साँच्चै आफ्नो पुत्रलाई माया गर्नुहुन्छ भने धर्मसम्मत तरिकाले उनको हितका लागि यथासम्भव प्रयास गर्नुहोस्। त्यसपछि उनकी आमा रुन थालिन्, तर प्रेमवश भनिन्, मेरो प्रिय पुत्र, तिमी खुसी रहन सक भन्ने कामनाका साथ म तिमीलाई केही समयका लागि धर्मको मार्गमा जान दिन्छु, तर छिट्टै हामी कहाँ फर्कनु ताकि हामी तिम्रा मातापिता पनि खुसी हुन सकौँ। यसरी उनले नारोपालाई जाने अनुमति दिइन् र 11 वर्षको उमेरमा उनी काश्मीर पुगे। त्यहाँ उनलाई आचार्य गगनाकृतिद्वारा गृहस्थ शिष्यको रूपमा दीक्षा प्रदान गरियो र उनको नाम पनि गगनागर्भ राखियो। उनले कला, चिकित्सा, व्याकरण, तार्किक ज्ञान र काव्यकला, अलङ्कारशास्त्र यसरी अध्ययन गरे। उनले कालचक्रतन्त्र, सम्बरोदयतन्त्र जस्ता ग्रन्थहरूबाट कलाको अध्ययन गरी त्यसमा पूर्ण दक्षता हासिल गरे। चिकित्सा शास्त्रमा उनले बुम र त्यसका टीकाहरू साथै ब्रह्मेन्द्र लगायत बाहिरी भित्रीका ऋषिहरूलाई सुनाएको लगायतका कृतिहरूको गहन अध्ययन गरे। व्याकरणमा उनले कलाप, चन्द्रप र चार आधारभूत भाषाहरूको अध्ययन गरे। यसपछि उनले प्रमाण समुच्चय र त्यसका सात सहायक ग्रन्थहरूमा निपुणता प्राप्त गरे, जसमध्ये तिनले मूल पाठको मुख्य अर्थ बुझाउँथे भने चारले त्यसका अन्य महत्त्वपूर्ण पक्षहरू। साथै उनले नागार्जुनद्वारा रचित पञ्चप्रमाणिक शास्त्रहरू, आर्यदेवद्वारा रचित प्रत्यक्ष अनुमान र अन्य धेरै कृतिहरूको अध्ययन गरे। उनले कृष्ण आभास अलङ्कार सूत्र, नागार्जुनद्वारा रचित मुतिग, कविहरू रत्न आचार्य, अश्वघोषद्वारा रचित काव्य दर्शन र अन्य धेरै ग्रन्थहरूको अध्ययन गरी तिनमा पनि पूर्ण निपुणता प्राप्त गरे। नारोपाले कश्मीरमा 3 वर्ष बिताए र पञ्चविद्यामा एक अत्यन्त प्रख्यात विद्वानका रूपमा स्थापित भए।
तत्पश्चात उनी 13 जना महापण्डितहरू ज्ञानगर्भ, शाक्यमित्र, भव्यचन्द्रकृति, सेराबजुङ्नी, कृष्णाचार्य, आनन्दगर्भ, रत्नकर शान्ति, अनङ्गवज्र, ज्ञानपद, चन्द्रहरि, मेघवेगिन र अभिज्ञका साथ आफ्नो जन्मभूमि फर्किए। त्यसपछिका 3 वर्षसम्म प्रवचन कक्षाहरूमा सूत्र र तन्त्रका दुवैको गहन अध्ययन र व्याख्या गरियो। सूत्रहरूका सन्दर्भमा उनले सूक्ष्म अर्थको गहिरो बुझाइको क्रमलाई अनुसरण गरे र अभिसमय अलङ्कार, उत्तरातन्त्र, महायान सूत्र अलङ्कार, मध्यान्त विभाग र धर्मता विभाग जस्ता ग्रन्थहरूमा पूर्ण पाण्डित्य हासिल गरे। बौद्ध शिक्षाको मूल सार मानिने शून्यताको सिद्धान्तको क्रममा भने उनले मूल मध्यमक कारिका, शून्यता सप्तति कारिका, युक्ति षष्टिका, वैदाल्य सूत्र, विग्रह व्यावर्तनी र रत्नावली अर्थात् माध्यमिक सम्प्रदायका यी 6वटा महत्त्वपूर्ण ग्रन्थहरूमा पनि पूर्ण रूपमा निपुणता प्राप्त गरे। मन्त्र साहित्यमा उनले क्रियातन्त्र अन्तर्गतको ध्यानोत्तर पतालक्रम, चर्यातन्त्र अन्तर्गतको वैरोचना अभिसम्बोधितन्त्र, योगतन्त्र अन्तर्गतको सर्वदुर्गति परिशोधन मन्त्र र अन्य ग्रन्थहरूको गहन अध्ययन गरी पारङ्गत भए। अनुत्तर योग मातृतन्त्रहरूबाट उनले 5 लाख श्लोक भएको हे वज्रको हे वज्रतन्त्रराज र त्यसको संक्षिप्त स्वरूप हे वज्रतन्त्रमा पूर्ण दक्षता हासिल गरे। साथै तन्त्रका व्याख्यात्मक कृतिहरूबाट गुर वज्रपञ्जर र सम्पुटिकाको पनि अध्ययन गरे। उनले अभिधान अध्याय भएको मूलभूत ग्रन्थ सम्बोरोदय साथै उग्रतन्त्र समूहका हेरुकाभ्युदय, डाकिनी सर्वचित्तद्वय चिन्त्य, ज्ञानवज्रबाराही अभिभव तन्त्रराज, श्री डाकिनीय महायोगिनी तन्त्रराज लगायत अन्य धेरै ग्रन्थहरूको पनि अध्ययन गरी तिनमा पनि निपुणता प्राप्त गरे। तत्पश्चात गुरु र शिष्यहरूले शिक्षार्थीहरूलाई आध्यात्मिक परिपक्वता दिलाउनका लागि धर्मचक्र प्रवर्तन गरे। अर्थात् सत्वहरूका 3 वर्गको मानसिक क्षमता र आध्यात्मिक रुचि अनुसार उनीहरूले श्रावकयान, बोधिसत्वयान र मन्त्र वज्रयानको शिक्षा प्रदान गरे। यी 3 यानको सन्देश निरन्तर सुनिन्थ्यो। यसका अतिरिक्त पुरा 3 वर्षसम्म व्याकरण, तार्किक ज्ञान र अन्य ज्ञानका शाखाहरू समावेश भएको धर्मको शिक्षा प्रदान गरिएकोले सम्पूर्ण देश नै धर्ममय बन्यो। अध्याय 3, गृहस्थ जीवनका चुनौतीहरू। एक दिन नारोपाका पिताले अध्ययन पर्याप्त भयो भनी विचार गर्दै भने, कुन उत्कृष्ट पुत्रले माता पिताको वचनको अवहेलना गर्छ र? त्यसैले अब तिमीले गृहस्थ जीवन अपनाउनुपर्छ। राजाले पुत्रप्रति असन्तुष्ट हुँदै यसरी तीव्र वचनले हप्काउन थालेपछि श्रेष्ठ गगनागर्भले आमन्त्रण गरेका सबै विद्वानहरूलाई थुप्रै उत्तम उपहारहरू दिएर विदा गरे। तैपनि आफ्ना मातापिताप्रति स्नेह भाव राख्दै ती विद्वान राजकुमारले मुस्कानसहित यसो भने, परम पूज्य त्रिरत्नलाई नमन। तिनैबाट प्रेरित भई म विनम्रतापूर्वक निवेदन गर्दछु, हे मेरा मातापिता, कृपया मेरो कुरा सुन्नुहोस्। यदि उत्कृष्ट धर्ममा अगाध आस्था छैन भने त्यस महान आस्थाको के अर्थ? यदि पुत्र प्रसन्न छैन भने उसलाई माया गरेर के फाइदा? अनित्यता र मृत्युको बोध नगरी म कसरी धर्मको अभ्यास गर्न सक्छु? हे माता पिता, यदि तपाईहरू मदेखि अप्रसन्न हुनुहुन्छ भने मलाई ती विद्वानहरूसँगै काश्मीर फर्किन दिनुहोस्। उनका मातापिताले आफ्नो जवाफ दिए, सुन पुत्र, तिमी योग्य र उत्तम व्यक्ति हौ। हामीलाई धर्मको शिक्षा देऊ, तर अन्य विद्वानहरूलाई भने जान देऊ। उनले यसमा सहमति जनाए। तर विद्वानहरू गएपछि जब उनी धर्मचिन्तनमा लीन भए, उनका मातापिताले भने, प्रिय पुत्र, तिमीले धर्मका प्रचार प्रसार र अभ्यास पर्याप्त गरिसक्यौ। यदि हाम्रो राजवंशको निरन्तरतामा बाधा आउन नदिने हो भने अब तिमीले विवाह गर्ने समय आएको छ। राजकुमारले भने, ओहो मेरा मातापिता, सुन्नुहोस्। यदि मैले विवाह गरेँ भने धर्मको के गति होला? संसारमा आसक्ति बढाउँदै म कसरी सम्बोधित्व बुद्धत्व प्राप्त गर्न सक्छु?
धेरै अघि शाक्यमुनि बुद्धले पनि गृहस्थ जीवन त्याग गरी सत्यको अन्वेषक बनेर आफ्ना मातापिताले उहाँका लागि गर्नुभएका सबै उपकारको ऋण चुक्ता गर्नुभएको थियो। म पनि त्यही गर्नेछु। कृपया मलाई अनुमति दिनुहोस्। यदि तिमीले त्यसो गर्यौ भने तिमीले हामी तिम्रा मातापिताको प्राण नै हरण गरे बराबर गर्नेछौ। उनीहरूले क्रोधित हुँदै जवाफ दिए र टसमस नहुने आफ्नो दृढता व्यक्त गरे। तब श्रेष्ठ गगनागर्भले मनमनै सोचे, यदि मैले विवाह गरिन भने मेरा मातापिताको जीवन सङ्कटमा पर्नेछ, तर यदि मैले विवाह गरेँ भने म एउटा भयानक कुरामा फस्नेछु र धर्मको मार्गमा हिँड्न सक्ने छैन। यदि मैले धर्मको अवहेलना गरेँ भने म पञ्चविद्याको विद्वान भए पनि कम बुद्धि भएको व्यक्ति ठहरिनेछु। उनले स्पष्ट स्वरमा भने, म यस्तो गृहस्थ जीवन बिताउनेछु जुन धर्मको विपरीत हुने छैन। उनका मातापिता अत्यन्तै खुसी भए। उनको हात समाएर भने, वाह, अति उत्तम पुत्र, तिमीले आफ्ना मातापितालाई प्रसन्न पार्यौ। हामी अत्यन्तै हर्षित छौँ। र उनीहरूले उनलाई धेरै पटक प्रणाम गरे। राजकुमारले घोषणा गरे, यदि मैले धर्मको विपरीत नहुने गृहस्थ जीवन बिताउने हो भने जोसुकै कन्या मेरा लागि उपयुक्त हुने छैन। त्यसैले यदि मैले विवाह गर्नै पर्छ भने उनी यस्ती हुनुपर्छ भन्दै उनले यस्ता गाथा गाए। परम पूज्य त्रिरत्नलाई नमन। तिनैबाट प्रेरित भई म गाउँदछु, कसैले पनि सर्व प्राणीहरूलाई आफ्ना मातापिताको रूपमा चिन्दैन, तैपनि पूर्वाग्रहविहीन शुद्ध जन्मले हिन्दू र नामले विमला भएकी एउटी कन्या खोज्नुहोस् जो आध्यात्मिक रूपमा महायान कुलकी हुन्। जब तपाईहरूले उनलाई पाउनुहुन्छ मलाई जानकारी दिनुहोला। र उनले थपे कि यदि उनीहरूले उनका लागि यस्तै कन्या फेला पारे भने उनले आफ्ना मातापिताको आज्ञाको अवहेलना गर्ने साहस गर्ने छैनन्। त्यसपछि उनले आफ्नी पत्नीमा चाहने गुणहरूको सूची बनाएर आफ्ना पितालाई दिए, जसले मनमा नै भने, वास्तवमा यो त विवाह टार्ने बहाना मात्र हो, म यस्ती कन्या कहाँ पाउन सक्छु र? र उनी त्यस रात आफ्नो शयन कक्षमा गए। अर्को दिन मुख्यमन्त्री ज्ञानचक्षुमानले राजालाई सोधे, महाराज, मैले कुनै गल्ती गरेँ कि? होइन, राजाले जवाफ दिए, तर मेरो एकमात्र छोरा छ र जब मैले हाम्रो वंश समाप्त हुने डरले उसलाई विवाह गर्न आग्रह गरे, उसले विवाह गर्न नचाहेको बतायो। यदि उसलाई बाध्य पारियो भने उसले पूर्वाग्रहविहीन शुद्ध प्रबुद्ध मन भएकी, प्रेम र करुणाको अभ्यास गर्ने 16 वर्षकी र विमला नाम भएकी एउटी हिन्दू कुलकी कन्या चाहन्छ। म यस्ती कन्या कहाँ पाऊँ? यसैले म गहिरो निराशामा डुबेको छु। महाराज, चिन्ता नगर्नुहोस्, मुख्यमन्त्रीले भने, तपाईँको पुत्र एक महान सत्व हुनुहुन्छ जसले अत्याधिक पुण्य सञ्चय गर्नुभएको छ र यसै कारणले सबै कुरा उचित रूपमा सम्पन्न हुनेछ। यस्ती कन्या पाइएला वा नपाइएला भनी मनलाई दुःख नदिनुहोस्। राजाले भने, म निश्चित छु कि उनी पाउन सकिँदैन, जे भए पनि आफ्नो तर्फबाट सक्दो प्रयास गर्नुहोस्। मुख्यमन्त्रीले त्यसपछि अर्का एकजनालाई आफ्नो सहयोगी बनाए, जसलाई उनले राजासँगको आफ्नो कुराकानीको गोप्य जानकारी दिए। एक वर्षको खोजीपछि एक साँझ उनीहरू पूर्वी भारतको बङ्गाल स्थित हिन्दूहरूको गाउँमा आइपुगे। हिँड्दा हिँड्दा थाकेका उनीहरू एउटा इनार छेउमा बसे। एउटी ब्राह्मण कन्या नजिक आइन्। यज्ञोपवीत जनै लगाएकी र कपाल शिखा बाँधेकी थिइन् र ठूला ठूला आँखाले चारैतिर हेरिन्। पानी तान्ने कोही नभएकोले उनले कुनै सङ्कोच बिना आफै पानी तानिन्। त्यसपछि मुख्यमन्त्रीले भने, हामीलाई तिर्खा लागेको छ, केही पानी दिनुहोस्। जब उनले ती कन्याले प्रसन्नतापूर्वक पानी दिएको देखे, जसको अर्थ थियो कि उनी करुणा प्रधान महायान कुलकी हुन्, र उनले पानी पिउने भाँडोलाई राम्ररी पखालेको देखे, जसले उनको स्वच्छताप्रतिको भाव प्रकट गर्यो। उनलाई सोधे, तिम्रा मातापिता को हुन्? तिम्रो नाम के हो? तिमी कति वर्षकी छेउ र तिमी कुन जातकी हौ? ती कन्याले मन्त्रीलाई धेरै बेर हेरिन्। मन्त्री थाकेको, चिन्तित, गला बसेको, फिक्का र कमजोर देखिएकोले उनी करुणाले भरिन् र आँखामा आँसु लिएर जवाफ दिइन्, मेरा पिता ब्राह्मण तिष्य, मेरी माता ब्राह्मणी र मेरा भाइ ब्राह्मण हुनुहुन्छ। म स्वयंलाई विमलदीपी भनिन्छ।
म 16 वर्षकी छु, जातले ब्राह्मणी र धर्मले हिन्दू हुँ। यति भन्दै उनी सशङ्कित मुद्रामा देखिन्। मन्त्रीले उनको नाम, जात र व्यवहार हरेक विवरणमा राजाले बताएको गुणहरूसँग मेल खाएको ठहर गरे र राजकुमारसँग विवाह गर्न उनी इच्छुक छिन् वा छैनन् भन्ने कुरा पत्ता लगाउन उनले सोधे, के तपाईले राजा शान्तिवर्माका पुत्र महान विद्वान समन्तभद्रका बारेमा कहिल्यै सुन्नुभएको छ? मैले उहाँको बारेमा सुनेकी छु। के तपाई उहाँकी पत्नी बन्न चाहनुहुन्छ? गएर मेरा पितालाई सोध्नुहोस्। यदि उहाँ सहमत हुनुभयो भने म जानेछु। म उहाँलाई पनि सोध्नेछु, तर यदि उहाँले अनुमति दिनु भएन भने म उहाँको वचन काट्न सक्दिनँ। जब मन्त्रीले उनका पिताका बारेमा सोधे, उनले भनिन्, भोलि सूर्योदय अघि मेरा पिता गुप्त ब्राह्मणिक अर्पण गर्न बाहिर आउनुहुनेछ। उहाँलाई पछ्याउँदै अर्का एक ब्राह्मण आउनुहुनेछ जो लङ्गडाएको, लौरो बोकेको र कपाल शिखामा बाँधेको हुनुहुनेछ। त्यो व्यक्तिले केही नसुन्ने गरी मेरा पितालाई सोध्नुहोस्। यति भन्दै ती कन्या घर गइन्। भोलिपल्ट बिहान सबै कुरा भने जस्तै भयो र ती दुई मन्त्री ब्राह्मण तिष्य कहाँ गएर भने, तपाईले आफ्नी पुत्री विमलदीपीलाई हाम्रा राजा शान्तिवर्माका पुत्र राजकुमार समन्तभद्रको पत्नीको रूपमा दिनुपर्छ। तिष्यले प्रत्युत्तर दिए, तपाईका राजा निसन्देह एक उत्कृष्ट कुलका हुनुहुन्छ, तर हामी उच्च कुलका ब्राह्मण हौं र बौद्ध होइनौं। तपाईहरू बौद्ध भएकाले म आफ्नी छोरी दिन सक्दिनँ। र उनी घरभित्र फर्किए। ती दुई मन्त्रीले चिच्याए, यदि तपाईले आफ्नी पुत्री दिनु भएन भने हामी तपाईको घर अगाडि आत्महत्या गर्नेछौँ। र घरको सिँढीमा सुतेर उनीहरू धेरै दिनसम्म त्यहीँ बसे। तब मानिसहरूले सोध्न थाले, तपाईहरू यसो किन गर्दै हुनुहुन्छ? हामी विमलालाई हाम्रा राजकुमार समन्तभद्रसँग विवाह गराउन चाहन्छौँ, तर यी ब्राह्मण तिष्य आफ्नी पुत्रीको विवाह गराउने कुरा सुन्नै मान्दैनन् र हाम्रो ज्यान गए पनि उनलाई कुनै परवाह छैन। मानिसहरूलाई उनीहरूप्रति करुणा जाग्यो। उनीहरूले ब्राह्मण तिष्यको भर्त्सना गरे र जोरदार माग गरे, विमलालाई विवाह गर्न अनुमति दिनुहोस्। जब ब्राह्मणलाई यसरी सहमत हुन बाध्य पारियो, ती दुई मन्त्रीहरू प्रसन्नतापूर्वक आफ्नो घर फर्किए। जब उनीहरूले राजा शान्तिवर्मालाई आफ्नो कार्यभारबारे बताए, उनी अत्यन्तै हर्षित भए र ब्राह्मण तिष्यलाई बहुमूल्य उपहारहरू पठाए। उनले मन्त्रीहरूलाई ठूलो टोलीसहित ब्राह्मणलाई आमन्त्रण गर्न पुनः पठाए। जब उनीहरू तिष्यको घरमा पुगे, उनले सहर्ष आफ्नी पुत्रीलाई उनीहरूको जिम्मा लगाए र ब्राह्मण तिष्यका पुत्र पनि यसबाट खुसी भए। ती कन्यामा आफ्ना हुन लागेका पति राजकुमार समन्तभद्रप्रति गहिरो श्रद्धा, आधार र भक्तिभाव जाग्यो। मन्त्रीहरू उत्कृष्ट राजकुमारी विमल दीपिका साथ फर्किए र राजकुमारले 17 वर्षको उमेरमा उनीसँग विवाह गरे। तर नारोपाले सोचे, मैले केही निश्चित गुण भएकी कन्याको माग गरेको थिएँ, यो सोचेर कि त्यस्ती कन्या कहिल्यै भेटिने छैन। यो संसारमा केही पनि असम्भव छैन भन्ने कुरा सम्झनुपर्छ। र उनले आफ्ना मातापितालाई मुस्कुराउँदै हेरे। त्यसपछि श्रेष्ठ गगनागर्भले आफ्नी पत्नीलाई महायान धर्मको सिद्धान्तमा शिक्षा दिए। विमलाले उत्कृष्ट आस्थाका साथ सुनिन् र त्यस शिक्षाको सन्देश कहिल्यै भुलिनन्। उनको शिष्य बनेर उनले नारोपाको प्रत्येक कार्यमा सेवा गरिन्। आफ्नो गृहस्थ जीवनलाई संसार चक्र बाहेक केही नभएको ठानी घृणा गर्दै श्रेष्ठ गगनागर्भले संसार त्याग गर्ने तीव्र इच्छा व्यक्त गरे। उनले विमलालाई भने, हामी 8 वर्षसम्म सँगै बस्यौं, तर मलाई यस्तो जीवन अधम लाग्छ। बाल्यकालदेखि नै म सधैँ घर त्याग्न चाहन्थे, तर सधैँ कठिनाइहरू आइलाग्थे। त्यसबेला मेरा मातापिताको आज्ञाको अवहेलना गर्नुपर्थ्यो। अब तथापि म घर छोड्दैछु। तिमी या त धर्मको मार्ग अनुसरण गर्न सक्छौ वा आफ्नो इच्छा अनुसार जसलाई मनपर्छ उसैसँग विवाह गर्न सक्छौ। तपाईले मलाई बौद्ध नभएको भनी दोष लगाएर यसरी मात्र त्याग गर्न सक्नुहुन्न, उनकी पत्नीले भनिन्। मृत्यु कहिले आउँछ भन्ने अनिश्चिततालाई विचार गर्दा कतै पनि सुरक्षा छैन। म तपाईलाई धर्मको अभ्यास गर्नमा कुनै बाधा पुर्याउने छैन, बरु सक्दो सहयोग गर्नेछु। त्यसैले मेरो दोष छ भनी संसार त्याग गर्नुहोस्।
तब श्रेष्ठ गगनागर्भले आफ्ना मातापितालाई जानकारी दिए, स्त्रीहरू छलकपटले भरिएका हुन्छन् र विमलामा त निश्चय पनि असंख्य दोषहरू छन्। म उनीसँग अब उपरान्त बस्न सक्दिन। राजा शान्तिवर्माले ब्राह्मण तिष्यलाई कुरा गर्न आमन्त्रण गरे। त्यसपछि उनीहरू दुवैले गगनागर्भलाई विमलासँगै बस्न आग्रह गरे। तर उनले जवाफ दिए, स्त्रीका दोषहरू असंख्य छन्। मेरो हात्ती समान शक्तिशाली मन छलकपटको विषालु दलदलमा फसेको छ। त्यसैले मैले संसार त्याग गर्नै पर्छ। दुवै मातापिताले विमलालाई उनको के भनाइ छ भनी सोधे। उनले घोषणा गरिन्, यो सत्य हो, ममा असंख्य दोषहरू छन्, ममा एउटै पनि सद्गुण छैन। म त केवल उहाँलाई भ्रममा राख्ने काम गर्छु, त्यसैले हामी अलग हुनुपर्छ। उचित विचार विमर्शपछि दुवै मातापिताले सम्बन्ध विच्छेद गर्ने निर्णय गरे। राजकुमारी विमला धर्मकी सहयात्री बनिन् र श्रेष्ठ गगनागर्भ आनन्दराम नामक आश्रममा गए। त्यसबेला उनी 25 वर्षका थिए। एनबीटीभीबाट प्रसारण भइरहेको महासिद्ध नारोपाको जीवनीको अडियो बुकको श्रृङ्खला भाग 1 यहीँ समाप्त हुन्छ। साथै एनबीटीभीको यस युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।